कसरी यसको उच्चारण गर्ने त हेर्नुहोस् है, उच्चारण गर्ने तरिका हेर्नुलाई है। अब म तपाईँहरूलाई भन्छु, हेर्नुहोस्, सबभन्दा माथि हेर्नुहोस्, यो त आएको आइगऱ्यो त। हामीले यसलाई के भनेका थियौँ अघि? चिन्नुलाई यसलाई हामी आ भनेका थियौँ। मैले अगाडिको आ लेखेको छु नि त। आ भन्दाखेरि मुखको आकार कस्तो छ एकपल्ट हेर्नुहोस् त। आ गरेर आ, हामीले त आ भन्छौँ, आ, सबैले भन्नुहोस् त आ। मुखलाई आ गरेर जिब्रोलाई मुनि राखेर आ गर्नु पर्यो है। यालाई पनि या या या, यो मुखको आकार जस्तो बनाएर गर्नु होला। ठ्याक्कै यस्तै मुख त बनाउन नसकिएला, तर यस्तै यस्तै आकार बनाउने तपाईँहरूले चाहिँ प्रयास गर्नु होला है। आ या है, अलिकति फरक त हुन जान्छ नि होइन। अब अ र ए हेरौँ त, अगाडिको अ पछाडिको ए। अ अलिकति मुखलाई चाहिँ गोलो बनाएर होइन, अघि मुखलाई पुरा खोलेका थियौँ, अब अमा चाहिँ मुखलाई हल्का गोलो बनाएर अ अ, अनि योको है य य य अ य। अलिकति फरक त हुन्छ नि होइन र, ठ्याक्कै कोरियन जस्तै हाम्रो नहुन सक्छ है। यसरी हामीले बुझ्न सक्छौँ। अनि ओ र योलाई हेरौँ त, ओ र योलाई है, तपाईँले ओ यो नै भन्न सक्नुहुन्छ है। यो ठ्याक्कै ओठ यस्तै बनाउनु पर्छ, साइज यत्रै बनाउनु पर्छ भन्ने छैन है। ओ यो नै भन्दा पनि हुन्छ। ओ ओठलाई चाहिँ ओ सेल्फी खिचे जस्तो बनाउने है, ओ अनि यो, ओ यो, ओ यो, ओ यो, यसरी हामीले यसको उच्चारण गर्न सक्छौँ है। यसरी पनि यसको हामी उच्चारण गर्न सक्छौँ। अब कसको पालो आएर उ र युको पालो आयो है। उ र युको अघि ओ र योमा हल्का मुख खोलेका थियौँ थोरै, तर उ र युमा चाहिँ थोरै थोरै सास मात्रै बाहिर निकाल्ने मुख खोल्नुपर्छ है। उ यु उ यु उ यु, यसरी हामीले उच्चारण गर्न सक्छौँ है। यिनीहरूले कोरियनले यसै गरी उच्चारण गर्छ है। अनि अन्तिममा हाम्रो के पालो आयो? उ र इ है। उ हेर्नुहोस् त, दाँत जोडेको छ नि त अगाडिको होइन, थोरै अगाडिको दाँत जोड्ने, थोरै गिज्जा हाँस्ने, गिज्जा हाँस्ने भनेको थोरै मुसुक्क मुस्कुराउने है। उ उ उ, यसलाई चाहिँ उ भनेका थियौँ, यसलाई चाहिँ उ भन्नु पर्यो है। भोलि हाम्रो अक्षर आउँछ, लिसनिङमा आउँछ है। यस्तो भएको पनि आउँछ, यस्तो भएको पनि आउँछ है। यसलाई हामीले यसरी भोलि हामी कन्सोनेन्ट मिक्स गर्नुपर्छ। यस्तो ठाउँमा आएको बेला लिसनिङमा चाहिँ एउटा क्वेसन आउँछ है, अनिवार्य आउँछ यस्तो खालको इक्जाममा है। उ उ भन्छ हेर्नुहोस् है, उ र उ भन्छ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ है। यो टी आकारलाई के भन्दो रहेछ? उ भनेको मुख सेल्फी बनाउने यस्तो तरिकाले उ भन्नु पर्यो। अनि सिधावाला उलाई के भन्दो रहेछ? दाँत कसेर थोरै हाँस्ने उ गर्नु पर्यो है। यति गर्नुभयो भने हुन्छ है। बिस्तारै यी कुराहरू पनि सिकिन्छ। अनि अन्तिम के थियो? ई थियो। ई ई उ र ई उस्तै उस्तै छ है। ई उ ई ई ई छ है। यसरी हामीले उच्चारण गर्न सक्छौँ। तपाईँहरूले भोलि घरमा गएर एकदमै प्र्याक्टिस गरेर आउनुहोला। भोलि तपाईँहरूको मैले उच्चारण पनि सुन्छु अनि कसरी उच्चारण गर्नुहुँदो रहेछ त्यो पनि सबै कुरा म हेर्छु भोलि है तपाईँहरूको। अब हामी लिसनिङ सुनौँ है, कसरी यसको उच्चारण कसरी गर्दो रहेछ यिनीहरूले, कोरियनहरूले।
Hi everyone, today we're going to learn Korean vowels. There are 10 vowels: 아, 야, 어, 여, 오, 요, 우, 유, 으, 이.
Okay, let's slow it down. 아,
아,
야,
야,
어,
어,
여,
여,
오,
오,
요,
요,
우,
우,
유,
유,
으,
으,
이.
이.
아, 야, 어, 여, 오, 요, 우, 유, 으, 이.
है। यसै गरी तपाईँहरू चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ है। अब यहाँ यसको अगाडि जिरो थपेको छ, राखेको थियो नि त यसो जिरो होइन। यो के हो भन्नुहुन्छ भने हामीले अ भन्ने व्यञ्जन वर्ण लिएर राखिदिएको है, यो मिक्स गरेको हो। मिक्स गरेपछि बल्ल यो इ भन्ने पुरा अक्षर हुन्छ भनेर हामी पछि पढ्छौँ है, नआत्तिनु होला। अहिले हामीले अ आ इ जस्तै आ या अ य ओ यो उ यु उ अनि इ भनेर पढ्न सक्छौँ है। यो लिसनिङ तपाईँहरू फेरि सुन्नुहोस् एकपटक है।
Hi everyone, today we're going to learn Korean vowels. There are 10 vowels: 아, 야, 어, 여, 오, 요, 우, 유, 으, 이. Okay, let's slow it down. 아,
아,
야,
야,
어,
어,
여,
여,
오,
오,
요,
요,
우,
우,
유,
유,
으,
으,
이.
이.
아, 야, 어, 여, 오, 요, 우, 유, 으, 이.
ल है, यति कुरा रहेछ है। अब यसलाई लेख्ने तरिका पनि उनीहरूको छ, हेर्नुलाई है। कोरियनहरूले चाहिँ यसै गरी लेख्छ। यिनीहरू लेख्दाखेरि चाहिँ यो के हो अगाडि, सबैभन्दा अगाडि के हो यो? आ। यो के हो? आ भनेका थियौँ हामीले है। उनीहरू लेख्ने बेला चाहिँ पहिला यसरी लेख्छ, एउटा यो धर्का तान्छ अनि यो तान्दो रहेछ, आ भन्दो रहेछ। एउटा यो तान्यो, फेरि अर्को यो तान्यो, आ भन्दो रहेछ। यो तान्यो अनि यो तान्दो रहेछ, आ भन्दो रहेछ है। तपाईँहरूलाई मैले क लेख्न सिकाए जस्तै तपाईँले यो पनि लेख्न सक्नुहुन्छ है। यसै गरी लेख्नुपर्छ भन्ने छैन है। अनि हामी 2 नम्बरलाई के भनेका थियौँ? या भनेका थियौँ है। यालाई के गर्दो रहेछ? सबभन्दा पहिला यो तान्दो रहेछ, अनि यो तान्दो रहेछ, अनि यो तान्दो रहेछ। होइन सर, म त पहिला यो तान्छु अनि मुनिको तान्छु, माथिको तान्छु भने पनि फरक पर्दैन है, एउटै हो है। होइन सर, म त यता तान्छु, यता तान्छु अनि यो तान्छु भने पनि फरक परेन है। तपाईँले चाहिँ ह्यान्ड राइटिङ राम्रो बनाउनु होला, लेख्नु पर्दैन, लेखेको कुरा चाहिँ पढ्ने कुरा है। त्यसैले लेख्न सजिलो चाहिँ यसरी नै होला जस्तो लाग्छ मलाई। यसरी या है, या या या, यसरी सजिलो हुन्छ जस्तो लाग्छ मलाई है। तपाईँहरू चाहिँ यसलाई चाहिँ प्र्याक्टिस गर्नुलाई। अब कसको पाला आयो? अ है। यसलाई हामी अ भनेका थियौँ। अ कस्तो छ? पहिला यो तान्दो रहेछ अनि यो तान्दो रहेछ। अ अ अ अ अ अ रहेछ है। अरू के छ अब हाम्रो 4 नम्बरको य, य भन्ने पढेका थियौँ नि हामीले होइन। यसलाई पनि यसै गर्दो रहेछ, य य य य य, यसै गरी प्र्याक्टिस गर्दो रहेछ है। यो तपाईँहरू चाहिँ एकदमै प्र्याक्टिस गर्नु होला। आ है, आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ। के रहेछ? आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ। यसै गरी हामीले प्र्याक्टिस गर्यौँ भने यो केही पनि छैन गाह्रो, घरमा मजासँग प्र्याक्टिस गर्नु होला है। यसमा नबुझेको कुरा केही छ भने सोध्नु होला तपाईँहरूले है, ह्यान्ड राइज गर्नु होला है, नबुझेको कुरा केही छ भने।